हेरौँ न, मेरो गुगलीलाई सोध्नु पर्यो मेरो। हे Googly, where I am come? Yeah, tell me, this is right road? Yes, right road, yes, good. So hello guys, welcome back to my new video होइन। अनि आज चाहिँ के हुन गइरहेको छ भने चाहिँ केही हुन गइरहेको छैन। जान त म चाहिँ भर्खरै भर्खरै होइन, मोबाइल किन यस्तो कोल्टी हुन्छ कि बेला बेलामा। अनि म चाहिँ के डिस्टर्ब गर्न आइपुग्छ क्या। म चाहिँ आज बाहिर जाऊँ कि भनेको होइन, मतलब कि एउटा काम छ, त्यो कामले बाहिर जानु लागेको। यो पानी परेर होइन यस्तो दिमाग खराब गरेर आयो। म तपाईँहरूलाई देखाउँछु, रोक्नु है। अनि मैले चाहिँ मेरो मोबाइलमा चार्ज छैन होइन, मैले चार्ज लाउँदै उ गरिरहेको छु कि यहाँ चार्ज डोरी नै छ है। चार्ज लगाउँदै भिडियो बनाइदिउँ न आज यसो हल्का भनेर बनाइदिएको नि त गाइज। भर्खर मुख धोएको, त्यही भएर हल्का अलिकति भिजेछ पानीले कपाल। ल मैले तिर बत्ती बलाएर रहेछ यार, चार्जबाट निकालिसकेँ मोबाइल। ल ठिक छ। अनि यस्तो छ हाम्रो बाहिरको मौसम, पानी परिरहेको छ, टिप टिप वर्षा पानी। बाहिर जाने भनेको पानी परेर झ्याउ गयो, केही छैन। पानी परे पनि अब गाडीमा भए पनि जानुपर्छ, अब गाडीमै भए पनि जाने हो। अहिले खानासाना खानु पऱ्यो, फेरि चार्जरमा लगाउनु पऱ्यो मोबाइल। अनि पानीमै भए पनि जान्छु म गाइज। हेर्नु आज मैले धेरै दिनपछि भिडियो गराइरहेको छु। धेरै दिन भन्दा नि कति भयो, एक दुई हप्ता भयो होला, त्यसपछि बनाइरहेको छु। र ठिक छ, धेरै दिनपछि त होइन, यस्तै हो, चल्दै चल्दै नै हेर्दै हेर्दै के बनाउने होइन। ल ठिक छ। So guys, I am ready. के भन्छ नि यसलाई, my English हानिदिउँ न, my outfit yeah this type of this and I am ready. पानी परिरहेछ गाइज, गाडीमा जाऊँ भने फेरि जानु त हुन्थ्यो कि गाइज गाडीमा, तर मैले ठाउँै थाहा पाएन कि कुन ठाउँ हो के हो, अनि कुन झरेर कुन ठाउँ जाने हो, त्यो सब थाहा नभएर चाहिँ मैले इनड्राइभ गर्न लागेको हो। ठ्याक्क लोकेसन हानिदिन्छु। अब इनड्राइभलाई गरेर बोलाउँछु, त्यसपछि चाहिँ पैसा चाहिँ मेरो है फेरि गाइज। अनि 11 बजी बोलाएको, कति बजी, 11:30 हुन लागिसक्यो। ठिक छ, पानी 11देखि 2 बजीसम्म भने ठिक छ। 11 बजी भने पनि पानी परेको थियो, पानी परेर आएको त गाइज, अनि कसरी जाउँ होइन। ल ठिक छ, म इनड्राइभलाई अब बोलाउँछु, यस्तो गरेर आऊ बाबु आऊ बाबु भन्छु अनि बोलाउँछु होइन। ल याद I am calling. अनि गाइज म चाहिँ जाने भनेको होइन, अनि म किन अड्डिरहेको छु भनेपछि यहाँ चार्ज लगाइरहेको छु कि, त्यही भएर हो। हेर्न सक्नुहुन्छ चार्ज मलाई घोस्या, अनि त्यही भएर हो कि म अड्डिरहेको छु कि एकछिन चार्ज लगाएर 80% जति गराएर जाऊँ भनेको। मा हुँदै हुन्न यार, छिटो होला भनेको त झन् भइरहेकै छैन, झ्याउ भइरहेछ, हुँदैछ। 5 मिनट जति लाग्छ होला, 5 मिनट जति एकछिन वेट गर्छु, चार्ज भर्छु, अनि त्यसपछि ट्राप खस्नु पर्ला। यहाँ पेन्टिङ हेर्नु न गाइज, यहाँ आर्टिस्ट हेर्नु न, हो बाबा खतरा गर हानी गर अन्त। सो गाइज मैले चाहिँ एउटा इनड्राइभ बुक गरेको, तर त्यो मुला आउँदै आएन यार, कहाँ हो कहाँ हो, त्यो कता हरायो हरायो यार। त्यो बाटोमा एक ठाउँ त देखिया थियो, त्यो ठाउँदेखि हल्लेकै छैन। मलाई झ्याउ लाग्यो, त्यही भएर म हिँड्दै अब गल्लीको बाटो हुन्छ, त्यहाँ मन्दिरनिर जान्छु, मन्दिरनिर गएर अब फेरि गर्छु, फेरि पनि आएन भने अब गाडीमा जान्छु। अब के छ र, यस्तै छ। सो गाइज अहिले चाहिँ म मन्दिर अगाडि आइसकेको छु होइन। अनि फेरि मैले त्यसलाई क्यान्सल गरिदिएँ त्यो राइडलाई, अर्को राइड गरेको छु। हामी राइडमा जान्छौँ, हामी बुक गरेछौँ साला, त्यो अघिनको त साला आउँदै आएन यार। अनि क्यान्सलमा मैले के लेखिदिएँ भनेपछि यसले मलाई धेरै कुरा आयो, त्यही भएर क्यान्सल भनेर मैले क्यान्सल गरिदिएँ। अब अर्को आउँदैछ, अब म अर्कोमा जान्छु। साला अर्कोले त अलिकति बढी पैसा लियो यार।
ठिक छ, 5-6 रुपियाँ जति ठिक छ। त्यो 5-6 रुपियाँ त टिप्स दिन्छु म त्यसलाई। गफ हाने अगाडि टिप्स गरेँ, यहाँ मसँग पैसै छैन यार। कोही बेला आउँछ त त्यो? एकैछिनमा आउँछु म, 1 मिनटमा आउँछु भन्थ्यो नि। ल ल ल ल 1 मिनटमा आउनु पऱ्यो है तपाईँ, छिटो आउनु पऱ्यो 1 मिनटमा भनेको। ल आउँदैछु भनेर भन्दै थियो, के गर्छ अब त्यसले? 1 मिनटमा आउँछ कति मिनटमा आउँछ हेरौँ न हामी पनि मुलालाई। यो यही हो क्या। ल खासमा चाहिँ यही दाइ हुनुहुँदो रहेछ होइन इनड्राइभको। मैले ठ्याक्क कसरी थाहा पाइहालेँ, देख्ने बित्तिकै ठ्याक्क नजिकै देखेँ नि त, त्यही भएर। अब चाहिँ let's go, हामी चाहिँ राइडमा जानुपर्छ। ल गाई चाहिँ होइन, अब त्यो काम चाहिँ मेरो भयो। अनि त्यसपछि अब म चाहिँ जाँदैछु होइन रुममा जाँदैछु। त्यसपछि अघि चाहिँ आउने बेला चाहिँ मैले इन्ड्राइभ गरिहालेँ। अब मैले त बाटो थाहा पाएको थिएन यहाँसम्मको। अब यहाँबाट उता जाने बेला पनि बाटो त थाहा छैन छन त, त्यही पनि अब म्याप छ नि त हामीसँग, गुगल म्याप्सले मलाई बाटो पुऱ्याउँछ। त्यो गुगल म्याप्स हेर्दै म त्यो मैतीदेवी मन्दिर थियो, त्यो अघिनको मन्दिर, त्यो मन्दिरनिर चाहिँ पुग्यो भने चाहिँ म मन्दिरनिर पनि पुग्नु पर्दैन कि, मन्दिरको एरियाको त्यो एरियाको गन्ध पनि मैले थाहा पाइसक्ने बेला भइसक्यो। म आजकल चाहिँ त्यो एरियानिर पुग्ने बित्तिकै पनि म थाहा पाइहाल्छु, मतलब कि मैले त्यो बाटो थाहा पाइहाल्छु। र तपाईँहरू यहाँ जाम देख्न सक्नुहुन्छ, यति धेरै छ कि यति पुरै उता पारीसम्म पारीसम्म लागे लाइन लागे। ठिक छ, अब म हिँड्दै हिँड्दै कहाँसम्म पुग्छु मलाई थाहा छैन, बाटो चाहिँ थाहा छैन छन त, त्यही पनि ठिक छ, केही भएन, केही फरक पर्दैन। बाटो नथाहा पाए पनि बाल मतलब गुगली म्याप छ त हामीसँग, गुगली म्याप। म चाहिँ होइन गाई चाहिँ अब चाहिँ उतापट्टि जानु पर्यो, यतापट्टि जानलाई पनि गाह्रो छ भने यार। ठिक छ, यस्तै गर्दै जानु पर्यो। यस्तो मेरो क्यामा मुखतिर ए रोकिरहेको छ गाडी, ल रोकियो त। ल अब यिनीहरू सब रोकिन्छन् है, रोकेलान् भनेको त झन् रोकिँदै रोकिन्न नि त। हेर्नु गाइज कसरी होसियारीसँग दिमाग ट्रिक लगाएर मैले बाटो काटिदिएँ। ठिक छ, बाटो त काटिहालेँ, अब त्यही बाटो बाटो हुँदै जानु पर्यो। अघि नै म त्यो बाइकवालाले मलाई जुन बाटो ल्याएको थियो म त्यही बाटो जानु पर्यो। अब सरासर रोडै रोड जानु पर्यो, अनि बल्ल पुगिन्छ त्यो ठाउँसम्म। कसरी कुदान गाइज। अहिले चाहिँ म यहाँ सुन्धारा धरहरा सुन्धारा यसलाई किन भन्दा रहेछन् भनेपछि मैले बल्ल थाहा पाएँ गाइज। सुनधारा अनि धरहरा, पहिला यहाँ धारा थियो अरे क्या, त्यही भएर यसलाई सुन्धारा भन्थ्यो अरे, अनि पछि चाहिँ धरहरा भएर चाहिँ धरहरा भयो अरे क्या, त्यही भएर चाहिँ यो धरहरा भएको हो। म धरहरा भएको ठाउँमा छु अहिले चाहिँ। अनि म यहाँनिर बसेर चाहिँ हल्का एक दुईवटा टिकटक बनाइदिउँ न भनेर टिकटक बनाउन लागेको थिएँ। कोही बेला को बुढो आएर बिच्काउँछ, कोही बेला के आएर बिच्काउँछ, भेजा गरेर आएको थियो। पनि एउटा दुइटा बनाएको छु, अब लाग्नु पऱ्यो अब बाटोतिर। मैले होइन गाइज, अनि के भन्न लागेको थिएँ मैले बिर्सेँ यार, ठ्याक्क फेरि मेरो बाटो त यही त हो नि, यही हो यही हो। मैले कसरी थाहा पाएको भन्दाखेरि अघि न ए अँ मलाई बल्ल याद आयो, मैले त्यो चार्ज किन धेरै लगाएको भनेपछि यस्तै हुन्छ क्या। अस्ति नै चाहिँ म यस्तै चार्ज अलिकति कमै थियो मेरो, 50% 60 जति, त्यहाँपछि मेरो बिच बाटोमै गएर, बिच बाटोमा कि बिच पनि होइन आधी भन्दा नि भर्खर स्टार्टिङमै थियो, आधी बाटोमै मतलब कि म धेरै टाढा थिएँ, त्यही बाटोमै स्विच अफ भएको कि मोबाइल। त्यही भएर चाहिँ मैले आज अलिक धेरै गराएर हिँडेको छु। जति धेरै गराएर हिँडे पनि फेरि मेरो त त्यही हो, अलिकति अहिले घटिसक्यो, लास्टै कम भइसक्यो चार्जर चाहिँ 50% आउने बेला भइसक्यो, 50% आउने बेला भए पनि केही छैन, ठिकै छ। अब चार्जर लगाए नि घट्छ, नलगाए नि घट्छ, नलगाएर गोजीमै राख्दा पनि घट्छ। अनि त्योभन्दा बरु चलाएरै घटाइदिउँ न मुला, झन् सजिलो, यसै घट्ने उसै घट्ने, चलाएरै घटाइदिउँ बरु। त्यो चाहिँ कहाँ पो मलाई थाहै छैन यार बाटोको नाम गाइज, लडेको छ, हिँड्नु पऱ्यो त्यही पनि। यो मोबाइललाई खै के हुन्छ होइन गाइज, अनि यो घाम देख्ने बित्तिकै चाहिँ यो अब यसको ब्राइटनेस कम भइहाल्छ कि लास्टै कम भएर अँध्यारो भइसक्यो। अँध्यारो अँध्यारो केही नदेखिने भइसक्यो, पुरै कालो ब्ल्याकी बोय गराइदिनु लागिसक्यो यार। यहाँ सबै ब्राइटनेस भनेको फुल गराइदिइसकेको छु, त्यही पनि कमै कम अँध्यारो रात परे जस्तो भए, केही देखेकै छैन। यहाँ त गुफा रहेछ। एकचोटि मेरो त्यो गुगली म्यापलाई हेर, म कहाँ आएँ यार, म यो गलत बाटोतिर त आएन भनेर हेरौँ न। मेरो गुगलीलाई सोध्नु पर्यो मेरो, हे googly, where I am come, yeah tell me, this is right road, yes right road, yes good. ल चलो चलो गाइस, तपाईँहरू यो झुलुङ्गे देखिरहनु भएको नि, त्यो झुलुङ्गामा चाहिँ होइन दुईवटा मान्छेको लागि, मतलब एउटा उ त्यहाँनिर छ होइन, अनि एउटा यता छ होइन। यति दुईवटा मान्छेको लागि घुमाइदिए यार फनफनीमा। यसको त्यो पैसा त चुनै लाग्यो यार, च्या। दुईवटाको लागि पेट्रोल हो कि के जान्छ अब यहाँ? पेट्रोल जान्छ कि पेट्रोल त जान्न होला यार, डिजेल जान्छ हाँ के यार, मोटीतेल जान्छ होला, मोटीतेल इङ्ग्लिसमा नभनौँ नेपालीमै भनौँ होइन, मोटीतेल जान्छ होला। मोटीतेल, यसको मोटीतेलै खेर हुने भयो लाखा दुई, मतलब कि दुई दुई चार, चारजना त भयो, चारजनाको लागि यसले त्यत्रो पैसा खेर फालिदियो। मतलब कि यहाँ अब बाटो छैन गाई चाहिँ, अब कहाँबाट जाने हो म, यो बाटो रहेछ ल, यसरी चढेर यसरी उडेर गइदिउँ न। सो फाइनली गाइज म चाहिँ लम्बा सफारी हामीलाई यस्तो त्यस्तो छेउबाट ल्याउँछ त खातेमा यहाँ। सो गाइज म चाहिँ लम्बा सफारीबाट आइसकेको छु। अनि चाहिँ मैले बहुत लम्बा सफर गरेँ। लम्बा सफरमा चाहिँ मलाई कति घन्टा लाग्यो भने चाहिँ घन्टा लागेन, आधी घन्टा, 30 मिनट, 30 मिनट जति लाग्यो लम्बा सफारी। लम्बा सफारी अघि न 5-10 मिनटमा पुगेको थियो होला। उतापट्टि जानु पऱ्यो यार। ए रुको रुको रुको, लम्बा सफारी भनेको त्यही हो, 5-10 मिनटको बाटो, आधी घन्टा। पाँचचोटि भनेको यार मैले, आधी घन्टा 5-10 मिनट या ऊ भाच्याङ भुसुङ। जोस् गुगली बाबाले सही गरे, गुगली बाबाले चाहिँ अलिकति रास्ता देखाउनमा मद्दत गरेका छन् मेरो गुगली बाबा। गुगली बाबा कि जय, गुगली बाबा कि जिन्दाबाद। सही हो, गुगली बाबाले गर्दा चाहिँ म अहिलेसम्म यहाँ आउन पुगेको छु। Thank you googly बाबा, गुगली बाबालाई धन्यवाद।